अब यसलाई चाहिँ केलाएर राख्नु पर्यो। यो चाहिँ हैन भरेको सब्जी ओइलाइसकेछ। म त एकछिन बाहिर पुगेर आएको, ओइलाइ गएछ। म अब यसलाई केलाउनुतिर लागेँ। केलाइहाल्नुपर्छ है, नभए फेरि भरे ओइलेपछि यसलाई केलाउनै सकिन्न होइन, त्यही भएर यसलाई चाहिँ केलाइहाल्नु पर्यो। जे होस् योपालि खान पाइएको छ भन्नुपर्छ भगवान्। यस्तो कलिलो छ कि, यस्तो कलिलो छ है, पत्ता नि कस्तो कलिलो भर्खर हो नि त, त्यही भएर है। सिजनमा त जे पनि मिठो लाग्ने कि फेरि, सिजन जे पनि सिजनमै सिजनको मात्रै मिठो हुने कि, त्यही भएर सिजनमा जे जे फल्छ नि त्यो खानुपर्छ के, सिजनमै फल्ने मात्रै मिठो हुन्छ फेरि हो, त्यो अरू त हुन्न। फेरि यो सिजन कटेपछि मिठो हुँदैन, फेरि छ्याक्क हुन्छ कि, कलिलो पनि हुँदैन। त्यही भएर सिजनमै जे को कुरा नि समयकै मिठो भन्ने हुन्छ कि, त्यही भएर। मैले खान पाएछ भने किन भनेको थाहा छ, अघिल्लो वर्ष रोप्यो, अघिल्लो वर्ष मैले खान पाइनँ, हुँदै भएन कि है। अनि त्यो त्योभन्दा अघिल्लो वर्ष त झन् हेर्नै पनि पाएको होइन। योपालि चाहिँ मैले बिरुवा ल्याएको होइन, अनि यहीँ थियो कि के अरे फर्सीको बिया थियो, त्यही लगेर बिउ हालिदिएको थिएँ कि मैले होइन, त्यसकै हो यो। मैले योपालि बिरुवा किनेर ल्याएको चाहिँ होइन है, फेरि ट्राई गरेको थिएँ कि हुन्छ कि हुँदैन, कस्तो हुन्छ भनेर हेरिदिएको थिएँ। यति एक मुठी लगेर हालिदिएको थिएँ, लाजा भनेर हालिदिएको हुँदो रहेछ। त्यो बिरुवा किनेर जरुरत छैन होइन, त्यो यदि बिया फर्सीको बिया छ भने बियाबाट नै हुने रहेछ। त्यही भएर त हेर्नु त योपालि चाहिँ मैले खान पाएकै हो साँच्चै, सबै कुराहरू लगभग मैले रोपेको कुराहरू। यो गाइज मेरो चाहिँ केलाइसकेँ। अब यसलाई यसरी सोर्ने, चट्ट सोरेर त्यहाँबाट यहाँ ल फर्सीको मुन्टा पनि केलाइसक्यो। अब यो भरैलाई हुन्छ। अब यसलाई चाहिँ म प्लास्टिकमा हालेर फ्रिजभित्र हालिदिन्छु। कस्तो राम्रो